तपाईँको जेठी रहेछ नि त नेपालमा त।
जेठी रहेछ नि त बिचरा, जेठी मरेर बिचरा अर्को बुढी रहेछ। मलाई के थाहा सर उसको अर्को बुढी छ भनेर। अनि त्यसपछि अनि जब त्यो कुरा थाहा पाइसकेपछि बकाइदा उसको छोरा यहाँ आएर भनिसकेपछि यो कुराहरू सबै मलाई एकदम थाहा भइसकेपछि
मेरो श्रीमतीले 6 महिनामै बच्चा जन्मायो भनेपछि श्रीमतीको गहभरि आँसु खस्यो, जहाँ चाहिँ श्रीमान दुबईमा हुनुहुन्छ, जहाँ अर्कै केटीसँग मस्ती र स्वयं आज प्रत्यक्ष रूपमा उहाँको डमरबहादुर श्रेष्ठको 6 महिनासँगै बसेको केटीसँग दुबईबाट प्रत्यक्ष रूपमा फोन कलमा कुरा गर्छौँ र नेपालमा श्रीमतीको गहभरि आँसु खसेको छ। दर्शकबिन, कसरी त आखिरी श्रीमानसँगै बसेको र 6 महिनामा बच्चा जन्म्यो भनेर बच्चा नै अस्वीकार गरिसकेपछि श्रीमतीको उहाँको मन टुटेको छ। दर्शकबिन, यस्तै यस्तै पीडाहरू हामी यहाँ ल्याएको छौँ। दर्शकबिन, आज प्रत्यक्ष रूपमा विदेशबाट हामी प्रत्यक्ष रूपमा उहाँको अथवा सौता सौतिनी भनौँ के भनौँ, आखिरी उहाँको कानुनमा त छैन र पनि आज प्रत्यक्ष रूप दुबई र नेपाल हामी कुराकानी गर्नेछौँ। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। भिडियो अन्तिम समय नै सक्दो सेयर गर्नुहोला। दर्शकबिन, गहभरि आँसु र पीडा कति समान छ भन्ने यो भिडियोमा बताउनेछौँ र उहाँको श्रीमानसँग नि प्रत्यक्ष रूपमा कुराकानी गर्ने कोसिस गर्नेछौँ।
7 महिना भयो मैले चाहिँ उसलाई मैले फोन पनि गर्दिनँ, मलाई केही मतलब छैन उसको हो।
अँ।
अनि त्यसपछि अहिले पनि कता कता मैले सुन्छु, अनि मेरो फेसबुकमा चाहिँ मेरो फोटोहरू हालेर बदनाम गर्छ अरे भन्ने, गर्छु भनेर भनिराखेको छ अरे भन्ने कुरा मलाई अस्ति एकजना बहिनीले भन्नुभएको हो, सर सरदारी बहिनीले।
कसले फोटो लाएर बदनाम गर्छु भनेको?
मेरो फोटो हालेर के सर, मेरो फोटो फेसबुकमा हालेर बदनाम गर्ने रे उसले,
कसले?
डम्बरले।
ए, अनि डम्बर र तपाईँ सँगै बस्नुहुन्छ भन्ने खालको सुनियो नि त, त्यो के हो कुरो?
होइन, अहिले हामी छुटिसक्यो सर। यहाँ तपाईँ आएर बुझ्न पनि सक्नुहुन्छ, तपाईँले यहाँ कोही मान्छे लगाएर बुझ्न पनि सक्नुहुन्छ। ऊ पहिला ऊ जुन कम्पनीमा गएको थियो, ऊ त्यो कम्पनीबाट पैसा नदिएर इलिगल भएर बसेको छ अरे भन्ने सुनेको छु मैले हो।
अँ।
तर मसँग छँदा पनि छैन सर, हामी बसेको नि छैन। उसको जुन कुरा मैले एक्ज्याक्ट थाहा पाइसकेपछि सर, किनकि म पनि एउटा छोरी मान्छे हो सर, उसले त मेरो जिन्दगी बर्बाद गरेको छ नि त यहाँनिर सर।
अँ।
उसको घरमा बुढी हुँदा हुँदै घरमा बुढी छैन भनेर दुनियाँ दिवाना भनेर इभन उसको छोरा पनि रहेछ सर, सानो छोरा।
छ।
त्यसको कुरा उसले मलाई लुकाएर अहिले बुढी छैन भनेर मेरो जिन्दगी उसले मलाई बर्बाद गर्यो सर। तर मैले जब यो कुरा सुनिसकेपछि मैले योसँग म बस्न सक्दिनँ, किनकि म जस्तै ऊ पनि छोरी मान्छे हो सर। म अन्जानमा फसेको थिएँ, यसले मलाई फसायो यहाँनिर।
अँ। अँ।
अनि त्यही भएर सर अहिले हामी छुट्टै बस्छौँ, यो कहाँ बस्छ के गर्छ, इलिगल भइसकेको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु होइन।
अँ।
अनि अरू के गर्छ कसो गर्छ सर, म मेरो यहाँनिर आफ्नो घरसँग बसिरहेको छु, मेरो यहाँ अर्को परिवारमा।
यता सुन्नु न बहिनी, कति महिना चाहिँ सँगै बस्नुभयो तपाईँहरू?
हजुर हजुर, हामी लगभग 7-6 महिनासम्म सँगै बस्यौँ सर। म सिधा कुरा गर्छु तपाईँलाई।
ए, 6-7 महिना बस्दाखेरि त्यस्तो शारीरिक सम्पर्कहरू यता सबै भयो होला नि त तपाईँहरूको, अनि बुढाबुढी होइन र के भन्नु अब?
होइन सर, अब बुढाबुढी होइन, मतलब उसले मेरो केही छैन, मेरो बुढी मरेको भनेर उसले मलाई बकाइदा भनिसकेपछि उसले त मेरो बुढी मरेको, मेरो कोही छैन, मेरो दुईवटा छोराछोरी छ, दुईवटा छोराछोरी यही दुबईमा छ, उसले मलाई सबै कुराहरू यस्तो सबै झुट कुराहरू बोल्यो त्यतिखेर हो।
यता सुन्नु है बहिनी, तपाईँ 12 पनि पढ्नु भएको अरे हो?
अनि हजुर
12 पढ्नु भएको अरे हो तपाईँ?
हजुर हजुर भन्नुहोस् न।
अनि तपाईँ पढ्ने मान्छे होइन, अब दुबई जानुभएको छ, आफ्नो के के त्यो त आफ्नै ठाउँमा छ होइन, पर्सनली कुरा त, तर पनि त अब तपाईँले थाहा पाइसकेपछि त अलिकति केही त गर्नुपर्ने थियो उहाँलाई होइन। तपाईँलाई थाहा छ नि त, तपाईँ 12 पढ्नु भएको थाहा छ नि त, तपाईँको दुबईको विदेशको कानुनमा छ होला दुईवटा बुढी बिहे गर्ने छ, तर तपाईँको त जेठी श्रीमतीको छ यता बिहा दर्ता। अब तपाईँ नेपाल आउनुभयो भने त तपाईँहरू कसरी मिल्ने त, त्यो कुरा हो होइन।
होइन होइन सर, म तपाईँलाई एउटा कुरा म भन्छु होइन, म मिलेर बस्न सक्दिनँ, किनकि यो मान्छेले आज मलाई यसरी झुट बोलेर मलाई फसायो, भोलि अर्कोलाई फसाउला होइन।
बिल्कुल होइन।
म उसँग मिलेर बस्न सक्दिनँ सर, म मिल्दा नि मिल्दैन। म ठिक छ, उनीहरू मिलेर बसोस्, बुढाबुढी मिलेर बसोस्। यसले मलाई जति ढाँट्यो सर, मलाई अस्ति पनि यहाँ।
तपाईँ गीता मगर बोल्दै हुनुहुन्छ नि होइन?
हजुर हजुर
पक्नु है, तपाईँको मैले अहिले रेकर्ड पनि छ, तपाईँको रेकर्डमै बसेको छ होइन।
भन्नुहोस् भन्नुहोस्, केही फरक पर्दैन सर।
अब त्यस्तो कुरा तपाईँले भन्नुभएको छ, पछि नेपाल आउँदाखेरि तपाईँलाई अप्ठ्यारो नपरोस्, फेरि
मलाई थाहा छ सर, मलाई थाहा छ।
यो रेकर्ड र त्यो फेरि त्यहाँ मेल खानु जाला, त्यो ठिकै छ होइन।
तर अहिलेको रूपमा चाहिँ तपाईँ र त्यहाँ सँगै बस्नुहुन्छ भने आकलन श्रीमती उहाँले नै यहाँ गर्नुभएको थियो। अनि सम्पर्कविहीन छ अरे डम्बर श्रेष्ठ, सानो 2 वर्षको बच्चा छोरा रहेछ। तपाईँले स्वयं भन्नुभएको छ 6 महिना सँगै बसेको भन्नुभएको छ होइन?
बेसी बसेको।
हो सर, म ढाँट्दिनँ सर, मैले सिधै भनेको जब उसको 6 महिनासम्म हामी 6-7 महिनासम्म हामी सँगै बस्यौँ, हामी डिसेम्बरदेखि हामी पोहोर डिसेम्बरदेखि सँगै बसेको सर।
सहयोग गर्नु पऱ्यो भेट्न।
अनि त्यसपछि अहिले हामी ऊ जुन कम्पनीमा सायद त्यो सीता दिदीलाई पनि थाहा छ, त्यो कम्पनी उसले कति महिना काम गरे के गरे भन्ने कुरा त्यो भाइहरूले सबै एक्ज्याक्ट कुराहरू बताउनुहुन्छ हो।
त्यो डम्बर श्रेष्ठलाई यसो भेटाउनुको लागि सहयोग गर्नु पर्यो हामीलाई, के गर्नुहुन्छ?
सर सबैभन्दा मेन चाहिँ यो मान्छेलाई तपाईँले भेटाउनुको लागि चाहिँ जुन पहिलाको कम्पनीमा चाहिँ उसले काम गर्थ्यो नि, त्यो भाइसँग तपाईँहरूले भन्नुभयो भने चाहिँ त्यो भाइसँग चाहिँ सायद नम्बर होला उसको होइन, किनकि उसले मेरो नम्बर चलाएको थियो, मैले त मेरो नम्बर वापस लिएर आइसकेँ सर।
छैन।
तब यता नेपालको श्रीमतीसँग र तपाईँको कुराकानी कति भएको छ भन्नुहोस् त? तपाईँको
होइन, उहाँको र मेरो कुरा त अस्ति नभएको होइन सर, बिचमा पनि हुन्थ्यो होइन। अनि अस्ति जब छुटिसकेपछि एकपटक अलिकति डिस्कस गरेँ दिदी र म होइन। अनि दिदीले
मुख कडा हो कि तपाईँको दिदीको मुख कडा हो? यहाँ डिस्कस पनि भयो अरे त हो?
हो मैले सिधै भनेको नि, दिदीले भन्नुहुन्छ तँसँगै बसेको छ अरे, तिमीहरू फोन गरेर अहिले पनि कुरा हुन्छ अरे भनेर दिदीले त्यस्तो कुरा गर्नुभयो। त्यो कुरा हामी भएकै थिएन। मैले भने दिदी तपाईँ यदि चाहनुहुन्छ भने त्यतिखेरको कल रेकर्डहरू पनि हेर्नुहोस्, अहिले मैले कुनै दिन मैले डम्मरलाई फोन गरेको रहेछ, यदि त्यो मान्छेसँग मसँगै बसेको छ भने तपाईँले कानुनी रूपमा मलाई समाएर लिएर जानुहुन्छ भन्दाखेरि अब दिदी पनि अब दिदीले नै भन्नुभयो, मैले पनि त्यसमा भन भन्नुभयो दुईजना हो। अनि दिदीले भन्नुभयो तैँसँग छ भन्नुभयो, किनकि सर मसँग त छैन नि त्यो त, पहिले मैले उसको सबै कुराहरू थाहा पाइसकेपछि त म त छुटेर बस्छु नि त सर, अहिले त म त छुटेर बस्छु, सबैले देखिरहेको छ त सर।
यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न।
हजुर
लु ठिकै छ, तपाईँलाई झुक्याएर बिहे गर्यो डम्बरबहादुर श्रेष्ठले होइन? ल मैले एकछिनको लागि मानिदिएँ है। तपाईँ दुबई गएको त्यो नि 12 पढेको, तपाईँ बिहे गर्नुको लागि दुबई गएको हो?
होइन सर, मैले बिहे गर्नुको लागि म दुबई पनि आएको होइन सर, मैले त आफ्नो परिवार पाल्नका लागि आफ्नो दुःख सम्झेर आएको। कहाँबाट यो लफाङ्गाले चाहिँ मलाई मेरो बुढी मरेको छ यहाँ त्यहाँ मेरो भोलि गएर साथीको, यदि म बिहे गर्ने भए चाहिँ पहिला पनि बिहे गर्थेँ सर, मैले बिहे नगर्ने भएर मैले धोका पाइसकेपछि म बसेको मान्छे हो।
बच्चा हो भन्नु न।
हो।
तर यो मान्छेलाई त मलाई सर यो मान्छेलाई त मैले त एउटा पनि सत्य बोलेको छैन नि त सर, यो मान्छेलाई त पाता कसेर लगाउनुहोस् न तपाईँहरू आफैले,
यता सुन्नु न,
दुवैजनालाई
उसले सत्य बोल्नुपर्छ भोलि।
तपाईँ 12 पढ्ने मान्छेले त्यति साह्रो बच्चा हो र तपाईँलाई त्यति धेरै फकायो। त्यो बुढो मान्छे, 49 वर्षको बुढो मान्छे, तपाईँ त भर्खरकोमा के होला जस्तो लाग्यो यसो स्वर सुन्दाखेरि। अब त्यो हाम्रो डम्बरबहादुर श्रेष्ठ बुढो मान्छे हो, तपाईँ बच्चा भएर फकायो उसले। त्यत्रो बुढोसँग तपाईँ दुबई जस्तो ठाउँमा बिहा गर्ने आँट त्यसरी गर्नु त तपाईँको नि त गल्ती होला नि त बहिनी।
होइन सर, मेरो गल्ती हो, मैले उसको एक्ज्याक्ट कुराहरू नबुझिकन उसले मलाई त मेरो बुढी छैन, मेरो बुढी मरेको, मलाई साथ दिने कोही छैन भनेर ऊ धरधरी मसँग रोयो हो।
हो
उसले त अरू मान्छेसँग पनि त बुढी छैन भनेको रहेछ, मसँग मात्रै होइन नि त सर। ऊ पहिला जुन ठाउँमा जान्थ्यो, जुन ठाउँमा उसले सङ्गति गर्थ्यो, ऊ चर्चमा जाने मान्छे हो।
हो,
अनि त्यहाँ पनि त उसले मेरो बुढी छैन भनेको सबैलाई हो।
यता सुन्नु न बहिनी, यता सुन्नु न बहिनी।
सबैलाई थाहा छ, चर्चमा सबैलाई थाहा छ।
हजुर
अब ठिकै छ, तपाईँले भन्नुभयो त्यसलाई मैले मानेँ होइन। तर तपाईँको हिसाब किताबमा केही कमाउँछु केही जमाउँछु भनेर दुबई जस्तो ठाउँमा जानुभएको छ र त्यो बुढोले बिहे गरेको छैन भने तपाईँले कसरी विश्वास भयो त?
सर, उसले त बुढी मरेको भनेको थियो कि मसँग, मेरो बुढी मरेको, मैले बिहे गरेको मेरो।
होइन, बुढी त मरेकै हो उसको होइन, हो, किनभने उसको बुढी मरेकै हो। तर मरेपछि अर्को बुढी ल्याएर बिहा दर्ता छ है। अब
अनि अर्को दिदीको बारेमा त सर उसले एउटा एक ठेस्सा पनि उसले मलाई सम्झा गर्ने बाटो दिएको छैन हो। मेरो बुढी मरेको, मेरो छोराछोरी एउटै दुबईमा छ, छोरा पनि आउने कुरा गरेको छ, छोरी यहीँ दुबईमा छ भनेर भनेको उसले मलाई हो। अनि यो दिदीको बारेमा त उसले एक ठेस्सो पनि केही भनेको होइन। त्यहाँबाट पछि यो कुराहरू मैले अलिकता सुनिसकेपछि, मैले जब चर्चबाट पनि यो कुरा सुनिसकेपछि उसको छोराले पनि आएर बकाइदा भनिसकेपछि अनि तपाईँले मलाई किन ढाँट्नु भएको? म यो मान्छेसँग बसेर मलाई फाइदा पनि छैन सर, किनकि भोलि गएर उसले मेरो पनि जिन्दगी बर्बाद गर्न सक्छ हो।
तर उसलाई त फाइदा चाहिन्छ नि त।
यता सुन्नु है बहिनी, तपाईँ कसको श्रीमती हो मलाई थाहा छैन।
त्यही भएर सर
अहिले तपाईँ भन्नुभयो 6 महिनासँगै बसेको भन्नुभयो, ठिकै छ।
बेसी बसेको सर, 6 महिना मात्रै होइन, बेसी बसेको। यिनीहरूले झुट बोल्दैछ सर।
6 महिनाभन्दा बेसी बसेको।
गीता तिम्रो झुट, गीता तिमी झुट चाहिँ बिल्कुल बोल्दै नबोल ल। गीता यहाँ सुन, यहाँ सुन, तिमी यहाँ सुन।
डिसेम्बरदेखि बसेको दिदी, डिसेम्बरदेखि बसेको हो। अनि यो जब कम्पनीमा
डिसेम्बरभन्दा अगाडिदेखि नै बसेको गीता। एनिभर्सरी तिमीहरू हिजो अस्ति एनिभर्सरी मनाउँदै थियो होइन?
अनि तिमीले लुगा पनि तिमी गीता तिम्रो झुट नबोल न प्लिज। तिम्रो झुटले गर्दाखेरि म मेरो जिन्दगी मेरो लाइफ खराब भयो कि। तिमी कति चाहिँ झुट बोल्ने?
त्यो एक घन्टा मलाई भन्छ देख्ने मान्छे को के दिदी?
तिमी एउटा स्त्री होइन र?
त्यो कम्पनीको काटा बसेर उसले एक्ज्याक्ट कुराहरू के के सोध्नुहोस् न दिदी, किन मलाई त्यो छुट्ने मान्छेले तपाईँले कुरा गर्नुहुन्छ दिदी?
अह तिम्रो गीता तिम्रो 100% गल्ती छ, तिम्रो 100% गल्ती छ, तिम्रो गल्ती छैन भन्न मिल्दैन गीता। तिमीलाई मैले बारम्बार मेरो बहिनी जस्तो तिमीलाई सम्झाएको थिएँ, तिमीलाई मैले नराम्रो शब्द कुनै शब्द बोलेको थियो? हँ?
तपाईँले मलाई नराम्रो शब्द बोल्नु भएको छैन।
अनि तिमीले नराम्रो शब्द बोल्यो भनेर यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तिमीले नराम्रो
कसरी मनाएर दिदी यो मलाई पनि भन्नुहोस् न त हजुरले, किन मलाई यसरी टक्राउनु भएको छ?
यहाँ सुन गीता, यहाँ सुन न, यहाँ सुन,
भन्नु न,
यहाँ सुन, मैले तिमीलाई नराम्रो शब्द केही भनेको थियो?
होइन, तपाईँले मलाई नराम्रो शब्द भन्नुभएको छैन। पहिलादेखि नै तपाईँले भन्नुभएको छ कि यो डम्बर यस्तो मान्छे हो, पहिला पनि यसरी केटीसँग लागेर बिग्रेर हिँडेको मान्छे हो, तिमीले छोरा भनिसक्यो दिदी तपाईँले त्यस्तो भन्नु भइसकेपछि यसले जुन ठाउँमा कम्पनीमा काम पाएँ त्यहाँदेखि त मलाई उसँग मैले बसेकै छैन त।
तिमी कम्पनीमा काम गर्दाखेरि तिमी त्यहाँ पनि गएर 2-3 दिन बसेको रहेछ, तिमी छुट्यो भनेर नछुट्याउन सकेको होस् भनेर फास्टिङ बस्ने भनेर त्यो बहिनीलाई पनि भनेको अरे। तिम्रो त्यो शब्द हो? तिमी छुट्टिने खालको मान्छे होइन। तिम्रो धेरै गल्ती छ गीता, तिमी झुट बोल्नु पर्दैन, तिमी झुट बोल्नु पर्दैन। म मिडियामा आइसकेको छु के, म झुट बोल्नु पर्दैन। तिमीलाई त्यो झुट बोलेर फाइदा पनि छैन तिमीले।
एक हप्ता बसेको हो दिदी, म एक हप्ता बसेको, 3-4 दिनको कुरा नगर्नुहोस्, एक हप्ता।
यता सुन्नु है पक्नु है बहिनी, गीता बहिनी, अब तपाईँ म छुटेको छु भन्नुभएको छ होइन प्रष्ट रूपमा।
तर
अब तपाईँ
मलाई चाहिँदैन सर, मलाई चाहिँदैन सर, त्यो मान्छे चाहिँदैन मलाई, कुनै हालतमा त्यो मान्छे चाहिँदैन।
हिजो अस्ति भर्खर नि सर,
दिदीले पनि अहिले त्यही हो, भोलि गएर मेरो दिदीले बदनाम गर्छु भनेर आएको छ अरे होइन।
हिजो अस्ति भर्खर यो भेट्न जान्छ अरे के, गीता भेट्न जान्छ अरे।
होइन,
म चाहिँ भेट्न जान्छु तर ऊ चाहिँ आउँदैन, म हुन्ठामा आउँदैन, म चाहिँ भेट्न जान्छु भनेर भन्छ। तिम्रो शब्द चुप लाग्यो गीता, तिमीलाई भएको भए तिम्रो मुख फुट्ने गरेर हानिदिन्थ्यो। तिमीलाई मैले एउटा बहिनी भनेर आदर गरेको हो तिमीलाई मैले।
दिदी तपाईँ सक्नुहुन्छ भने पुरै पुलिस लाएर तपाईँले आफन्तहरू लाएर त्यो डम्बरको कल डिटेलहरू, त्यो डम्बर कहाँ बस्छ के गर्छ त्यो कुरा मलाई भन्नुहोस् न दिदी तपाईँले, किन मैले
तिम्रो भाषै त्यो पहिल्यैदेखि तिमी प्रमाण निकाल, यो निकाल, त्यो निकाल भन्ने त तिम्रो त्यो एउटा ऊ नै हो, तिम्रो बाहनै हो।
यता सुन्नु है, उहाँलाई सम्पर्क ल्याउनुमा तपाईँले पनि मद्दत गर्नुहोस् डमर श्रेष्ठलाई होइन, किनभने उहाँको यहाँ छोरा छ, सानो बच्चा छ, उहाँ सम्पर्कविहीन हुन्छ, घरिको आएर हप्काउँछ, घरिको बच्चा मेरो होइन भन्छ, यहाँ सानो बच्चा छ, डिएनए चेक गर्दा नि भइगयो नि, उहाँसँगै सुतेपछि कसको बच्चा हो र होइन?
चुप लाग।
अनि 6 महिनामा बच्चा जन्म्यो भनेर पनि भनिदिएको छ।
होइन सर।
त्यस्तो खालको टर्चर बिचरा चाहिँ महिलाले, तपाईँ नै महिला हो, उहाँले भोगिराख्नु भएको छ। अनि
बुझ्छु सर, म यो कुरा बुझ्छु सर, तर सबै कुराहरू सर एउटा कुरा छोडी त्यहाँ ऊ र म छुटिसकेपछि पनि अनि दिदीले भेट भएँ भनेर भन्नुहुन्छ सर।
छुटेको छ, यिनीहरू छुटेको छैन सर, यिनीहरूको कुरा बिल्कुल पत्याउँदैन पत्याउनु, यो पत्याउने लायकै छैन यो मान्छे त।
तपाईँले अरू मान्छेसँग अहिले बसिरहेको छ, मेरो कल डिटेलहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले?
अनि नि बहिनी, अनि तपाईँ त अस्ति के अरे त्यहाँनिर जोस यो दिदी जेठीसँग सँगै मिलेर बस्ने पनि कुराकानी गर्नुभएको थियो तपाईँ दुईजनाले।
होइन सर, योभन्दा अस्ति नै पहिला चाहिँ मैले अब दिदी मैले हामी कुरा गर्दाखेरि यसको दिदीले भन्नुभयो यसको प्रेसर हाई छ, भोलि यसले केही गर्यो भने तिमीलाई मलाई पनि अप्ठ्यारो पर्छ भनेर अस्ति नै दिदीले मलाई भन्नुभएको थियो। त्यतिखेर बस्दैन भनेपछि चाहिँ तर
मर्छु भनेर मलाई भन्यो नि त, म डम्बर त मर्छु भन्छ, यस्तो त्यस्तो भन्छ दिदी, के गर्नु भनेर। उसलाई छुट्टिने मन त छैन नि त गीतालाई त। अनि मर्छु यस्तो त्यस्तो भन्छ अरे क्या, मर्छु भने ठिकै छ, तिमी र म मिलेर गरौँ न त, मलाई खर्च पठाइदियो। मलाई पैसा पठाइदिएन क्या यिनीहरूले। मैले 2-3 महिना हेरेँ, म भोकै बस्दा मेरो नानीलाई के खुवाउँ के कस्तो लाउँ भनेर मेरो त्योहरू थियो क्या। तर यिनीहरूले हेरेन नि त, यसले पनि पैसा नकमाउने भने यसको मन यसको हृदय भएको भए दिदी मेरो तर्फबाट न तपाईँलाई 10,000 भनेर पठाउँदैन थियो यसले।
हो, सही कुरा। हेर्नु है, बिचरा यहाँ सानो बच्चा छ न बच्चाले काम गर्न दिन्छ होइन, गरी खाउँ भन्दा
तिम्रो मात्रै ठुल्ठुलो कुरा होइन नि त गीता,
मरिजाउँ भन्दा नि बच्चाहरू छ सानो सानो, एउटा मानवता छ कि छैन हजुरहरूसँग भन्ने कुरा मात्रै यहाँनिर प्रश्न।
सर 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 मेरो ब्यालेन्स पनि सक्नु लाग्यो। तपाईँलाई म एउटै कुरा यही भन्छु, त्यो डम्बरलाई चाहिँ तपाईँहरूले पछार्नुहोस् लगेर यसलाई बकाइदा
तिमीलाई पनि डम्बरलाई मात्रै होइन, तिमीलाई पनि हो।
अनि नि बहिनी,
मैले विवाह मुद्दा हाल्न लागेको छु तिमीहरू दुवैजनालाई।
अब लास्ट क्वेसन मेरो के छ भने, तपाईँ डमरसित नेपाल सँगसँगै त जस्तै अब तपाईँ लामो समय त रिलेसनमा त बस्नुहुन्न नि अब त,
सर म बस्दिनँ, प्लिज सर, म बस्दिनँ कि सर, म बस्दिनँ कि मसँग बस्दिनँ, बच्चा पनि म चाहिएन कि सर।
तपाईँ 12, ल ठिकै छ, तपाईँ 12 पढ्ने नेपालको संविधानमा छैन कि दुईवटा श्रीमतीले नेपालको संविधानमा दिएको छैन, तपाईँको दुबईको देशमा चाहिँ दिएको होला त्यहाँको सरकारले, त्यहाँ चाहिँ इन्जोय गर्नुहोस् होइन, यता चाहिँ हुँदैन है बहिनी।
होइन होइन सर, त्यो हुँदै हुँदैन सर। त्यो मौका चाहिँ भोलिमा इनकेस मैले यो डम्बरसँग बसेको तपाईँहरूले थाहा पाउनु भयो भने, यो डम्बरलाई मैले एडजस्ट गरेको भने तुरुन्त तपाईँहरूले लगेर मलाई जेल
अब ल पक्नु पक्नु।
20,000 पैसा भने 20,000 पैसा उसलाई नै खुवाएको छ, उताको 20,000।
अब आइन्दादेखि डमरसँग बसेको थाहा पायौँ र रेकर्डमा कल रिटर्नमा निस्क्यो भने त्यहीँ दुबईमै अब कचारौँ अथवा नेपालमै कचारौँ जेलमा भनेर उहाँले भनिसकेको छ है। आइन्दादेखि टर्चर पनि नरहनु ल, किनभने तपाईँको जिन्दगी त्यतिकै नै ड्यामेज हुन्छ। उहाँ जेठीले बिहा त दियो भने त तपाईँको हुने हो नि त, नत्र भने त तपाईँ पनि त बिजोगमा पर्नुहुन्छ, हो कि होइन बहिनी भन्नु त?
सर मलाई यो सबै कुरा थाहा भएर मैले यसलाई छोडिसकेको थिएँ सर। मैले सबै कुरा थाहा भएर जब यो मान्छे काम पनि नपाउने, काम पनि नगर्ने, आफ्नै पारामा हल्लिएर हिँडेर दुनियाँ गर्न लागिसकेपछि म सबै कुराहरू बुझिसकेपछि यो मान्छेलाई मैले कतिपय रूपमा मैले सम्पर्क लिने भएर छोडेको त सर। अहिले त
फेरि त्यो पनि त्यत्रो बुढासित तपाईँ कसरी चाहिँ दुबईमा त्यसो रिलेसनसिपमा बस्नुभयो त? त्यो पो मलाई अचम्म लाग्यो त।
के गर्ने सर, मेरो पनि बुद्धि पुगेन। यो रन्डोले अब पहिला नै एक्ज्याक्ट कुराहरू भनिदिएको भएदेखि मैले पनि त्यो
ए
अर्कालाई मात्रै किन भन्ने?
कुराहरू बच्चा छ त्यत्रो, म पनि जानेको थिएँ त्यही सर।
रन्डो भन्दैछ त तपाईँको श्रीमानलाई।
ऊ पनि रन्डी नै हो नि, रन्डो भनेपछि ऊ पनि रन्डी नै हो। उसको क्यारेक्टर चाहिँ ठिक छैन, उसको पनि क्यारेक्टर ठिक छैन।
तपाईँ पनि होइन अब त्यसरी नगर्नु होला बहिनी ल है।
उसको तिनजना छोरी छ कि, तिनजना छोरी इज्जत राख्नु पर्दैन यसले।
म तपाईँको 3जना छोरी छ त भन्दैछ त यता कुराकानी गरे।
हजुर आमा भइसकेको मान्छे,
मैले सबै कुरा गरेको छु, मेरो 3जना छोरी छ।
हजुर आमा भइसकेको मान्छे, अलिकति इज्जतको डर छ नि यसलाई चाहिँ।
ल बहिनी,
होइन सर, तपाईँलाई त्यस्तो लाग्छ भने यदि म यो डमरसँग बसेको, यो डमरसँग यस्तो बस्छ तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँहरूले म नेपाल आइसकेपछि सिधै लगेर मलाई कानुन अनुसार मलाई कानुनमा चलाउनु सर। म तपाईँलाई यही कुरा गर्छु।
ल ल ल ठिकै छ। तपाईँको स्पष्टीकरण मात्रै लिनु खोजेको हामीले, तपाईँले के भन्नुहुन्छ भनेर। 6 महिना चाहिँ हामी सँगै बसेको हो। अब सँगै बसेपछि त त्यही हो, खाने बस्ने अब
बेसी बसेको सर यिनीहरू, बेसी बसेको,
वर्षदेखि बसेको सबैलाई थाहा छ।
थाहा छ,
बेसी बसेको सर यिनीहरू, 6 महिना मात्रै बसेको होइन।
अब छोडिदिन्छ अरे होइन। ल आइन्दा अब हामी डमरलाई जसरी नै सम्पर्कमा ल्याएर हामी कुराकानी गर्छौँ अनि उहाँको कल डिटेलहरू पनि चेक
यसले छोड्छ भने त उहिलेदेखि हो सर।
ल्याउनु सम्पर्कमा ल्याउनु, सम्पर्कमा ल्याएर यो मान्छेलाई तपाईँहरूले के गर्नुपर्छ, कसो गर्नुपर्छ, ताकि भोलि गएर फेरि मलाई उसले मलाई टर्चर नदियोस्।
गर्छौँ हामी है।
अस्ति
यता सुन्नु है बहिनी, लास्ट क्वेसन तपाईँलाई होइन। अब डमरले 6 महिना तपाईँले युज गर्यो, युज पनि अब खानेदेखि बस्ने सुत्ने सबै युज गर्यो, अब तपाईँले छोडिदिनुहुन्छ होइन, ल बधाई छ तपाईँलाई होइन। तर तपाईँलाई चाहिँ असर कतिको पर्यो नि 6 महिनामा?
मलाई त यो मान्छेले मेरो इज्जतमा चाहिँ यति खेलबाड गर्यो सर, असर त परेन मलाई, कति असर परेछ तर जति असर परोस्, तर म सीता दिदीको
इज्जत हुने मान्छे होइन क्या खासमा।
होइन तपाईँले त अब यस्तो हो नि त, तपाईँले 6 महिनामा अब।
खुसीको लागि म